नमस्ते ढोग दिया सबैलाई। आजदेखि मैले औपचारिक रूपमा एउटा सानो व्यवसाय सुरु गरेकी छु, त्यो पनि अनलाइनबाट। मैले एउटा अनलाइन स्टोरको सुरुवात गरेकी छु। मैले आफूले जानेको डिजाइन अनि हजुरहरूको माग अनुसारको डिजाइन मैले हजुरहरूलाई चाहिँ उपलब्ध गराउने छु र हजुरहरूको माया ममता, हजुरहरूको हौसलाले गर्दा मलाई यो व्यवसाय गर्ने प्रेरणा मिलेको छ। म खासै व्यवसायमा त्यति पोख्त त छैन, तर पनि धेरैवटा अनुभव बटुल्दै बटुल्दै सानो थोरै भए पनि केही व्यवसाय सुरु गरौँ भन्ने क्रममा मैले चाहिँ यो नानु बुटिक एन्ड कलेक्सन चाहिँ सुरुवात गरेकी छु। एउटा सानो व्यवसाय सुरुवात गरेकी छु अनलाइन स्टोर मार्फत। हजुरहरू सबैजनालाई धेरै धेरै माया, हजुरहरूको माया ममताले गर्दा, हौसलाले गर्दा मलाई यो काम गर्ने प्रेरणा मिलेको छ। किनभने कति जागिर मात्रै खाइरहने, कति देश विदेश मात्रै एउटा जागिरमा मात्रै बसिराख्ने भनेर एउटा सानो व्यवसाय भए पनि सुरुवात गर्छु भन्ने आँट लिएर हजुरहरूमाझ आएकी छु। सबैजनालाई अनि मलाई माया गरिराख्नु पनि भएको छ। आगामी दिनमा पनि यसै गरी माया हौसलाका साथसाथै मलाई सुझाव दिइराख्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा राखेकी छु। म यो क्षेत्रमा खासै त्यति पुरानो मान्छे पनि होइन, भर्खरै नयाँ सिक्दैछु, भर्खरै सिकेर केही गर्न खोजिराखेकी छु। आफूले नजान्दासम्म चाहिँ मलाई व्यवसाय सुरु गर्न अलि गाह्रो भइरहेको थियो। अहिले चाहिँ अलिकति आफूले केही सिकेको छु। त्यो मेरो सिकेको सिपलाई चाहिँ हजुरहरूमा चाहिँ दिने कोसिस पनि गर्नेछु र मैले कतिपय कुराहरू नजानेको हुन सक्छु, केही कुराहरू हजुरहरूले पनि सिकाइदिनु हुनेछ भन्ने अपेक्षा राखेकी छु र हजुरहरूको सुझाव सल्लाह नै मेरो लागि सबैभन्दा ठुलो बाटो बन्नेछ। त्यही हजुरहरूको सुझाव सल्लाहलाई अँगालेर नै अगाडि बढ्ने चाहिँ आँट राख्नेछु। हजुरहरूले सबैजनालाई फेरि पनि धेरै धेरै माया। आजका दिनसम्म जसरी पनि मलाई हौसला साथ दिएर अगाडि बढाइरहनु भएको छ, आगामी दिनमा पनि हजुरहरूको साथ माया ममताको एकदमै खाँचो छ मलाई। हजुरहरूले दिइराख्नुहुनेछ माया ममता भन्ने पनि अपेक्षा राखेकी छु। र अब मेरो सधैँभरि यही हो, अनलाइन व्यवसाय सुरु गरिसकेँ, अब यो कामलाई सधैँभरि निरन्तरता पनि दिनेछु। किनभने अब सधैँभरि म विदेशमा बसेर अब कति विदेश बस्नु भन्ने हिसाबले चाहिँ मैले चाहिँ सानो सुरुवात गरेकी छु। यही सुरुवातलाई चाहिँ हजुरहरूले चाहिँ एउटा सकारात्मक हिसाबले हेरिदिनु हुनेछ भन्ने अपेक्षा राखेकी छु। सबैजनालाई धेरै धेरै माया। आगामी दिनमा पनि हजुरहरूले मलाई सधैँभरि साथ सल्लाह र सुझावका साथ अगाडि लिनुहुनेछ भन्ने अपेक्षाका साथ धेरै माया। Love you all.